लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हामी भगवद्गीताको अध्याय 7 मा पुगेका छौँ र हामीले सुन्दै आएका छौँ। यो वाचन गर्नुभन्दा पहिला सर्वप्रथम भगवानको उपस्थितिको हामीले यहाँ आह्वान गरौँ। उनी सर्वेश्वर राधारमण श्रीकृष्ण हरेक प्राणीका जगदाधार, संसारका रचयिता, ब्रह्माण्डका रचयिता, संसारका पालनहार श्रीकृष्ण, गोपिनीहरूका मुटु धड्कन श्रीकृष्ण, उनी श्रीकृष्णलाई हामी यहाँ उहाँको उपस्थितिको हामी चाहना गर्छौँ र उहाँलाई अगाडि राखेर हामी उहाँलाई भगवान् श्रीकृष्णलाई हामी यो प्रार्थना गरौँ कि हे प्रभु, जसरी महाभारतको युद्धमा अर्जुनलाई विषाद भएको थियो र त्यो विषादलाई हजुरले पुरा त्यो विषादलाई हजुरले हटाएर एउटा योगी बनाउनु भएको थियो। कस्तो योगी भने लडाकु योगी, योद्धा योगी, जसले आफ्नो कर्म गर्नुपर्छ र तिमी युद्ध स्थलमा गयौ भने एक योद्धा बनेर बस, ताकि तिमी कसैको नाता गोता अथवा कसैको यो त्यो नभन, तिमी केवल युद्ध गर, आफ्नो कर्तव्य गर, निर्धारित काम गर, बाँकी सबै म हेर्छु भनेर भगवान्ले भन्नुभएको थियो। र कर्मको बारेमा पनि भन्नुभयो, दिव्य ज्ञान पनि दिनुभयो भगवान्ले। र ध्यान योगको बारेमा आएर सिकाउनु भयो। ध्यान भनेको के हो, सबै ध्यान सिकाउँदा सिकाउँदा अष्टाङ्ग योगको पनि कुरा भन्नुभयो भगवान्ले। अष्टाङ्ग योग के हो भनेर योग पद्धति सबै सिकाउनु भयो। र अन्तिममा भन्नुभयो, जो व्यक्तिले, जो मनुष्यले मन ममा लगाउँछ र मसँग जोड्छ त्यो नै सर्वश्रेष्ठ योग हो भनेर भगवान्ले अन्तिममा योगको बारेमा, ध्यानको बारेमा यो प्रकारले व्याख्या गर्नुभयो। अब हामी अध्याय 7 मा परम ज्ञान हामी सुन्दैछौँ र परम ज्ञानमा भगवान्ले के भन्नुहुन्छ सुन्नुहोस्। हामीले यो भगवद् गीता पढ्दा अथवा वाचन गर्दा सुन्दाखेरि भगवान्लाई अगाडि भगवानको उपस्थितिको महसुस गरेर भगवान्लाई हामीले यो प्रार्थना गरौँ कि हे प्रभु, अर्जुनलाई जुन प्रकारको विषाद थियो नि त्यो प्रकारको विषाद ममा पनि छ, हामीमा पनि छ। र जसरी अर्जुनले बुझेका थिए र हजुरले बुझाउनु भएको थियो, त्यसै गरी यी प्रत्येक श्लोक हजुर रूपी श्लोकले हजुर नै भएर प्रत्यक्ष मूर्तिमान भएर हजुरले बुझाइदिनुहोस् र त्यो क्षमता राखौँ कि अर्जुनको जस्तो क्षमतावान हौँ र हाम्रो पनि सारा विषादहरू सबै नाश भएर जाउन्, विनाश भएर जाउन् र एक कर्मयोगी, धर्मयोगी, ध्यानयोगी र एक संसारको एक सर्वोत्तम योद्धा भएर यो युद्ध जितेर, यो युद्धलाई जितेर भगवानमा भक्ति लगाउँ। यी बाहिरका इन्द्रिय, भित्रका मन, यी मन र इन्द्रियसँगका युद्धहरूसँग जित्न सकौँ हे प्रभु। त्यो प्रकारको हामीले कामना गरेर हामीले सुन्यौँ भने पक्कै पनि हामीलाई लाभ हुन्छ। हामीले त्यही प्रकारले सुन्छौँ, त्यही प्रकारले बुझ्छौँ र त्यही कामना राखौँ। अब हामी हजुरहरू सुन्दै जानुहोस्, म वाचन गर्दै जान्छु। भगवान्ले भन्नुभयो, हे पार्थ, आफ्नो मनलाई म कृष्णमा आसक्त बनाएर, आफ्नो मनलाई ममा भन्दै हुनुहुन्छ भगवान्ले, ममा आसक्त बनाएर मेरै भावनाले पूर्ण भएर चेतनापूर्वक योगाभ्यासमा लागेको व्यक्तिले सन्देहरहित भई कसरी मलाई जान्न सक्छ सुन। भगवान्ले अघि भन्नुभयो नि ध्यान योगमा सम्पूर्ण ध्यानहरू त हुन्, सबै मलाई नै प्राप्त गर्नको लागि भएका हुन्। योग, अष्टाङ्ग योग, योग यी पद्धति सबै मलाई प्राप्त गर्नको लागि बनेका हुन्। तर मलाई प्राप्त गर्नलाई सर्वोत्तम उपाय भनेको चाहिँ यो मनलाई मसँग जोड्नु। मसँग मनलाई जोडेर गरेका हरेक कामहरू सबै ध्यान हुन्छन्, सबै योग हुन्छन्, सबै हवन हुन्छन् भनेर भगवान्ले यहाँ भन्नुभयो। यहाँ पनि त्यही भन्दै हुनुहुन्छ कि यो मनलाई ममा आसक्त बनाएर, संसारमा आसक्त होइन, संसारमा चाहिँ ड्युटी गरेर ममा आसक्त बनाएर गर्यो भनेदेखि सन्देहरहित, फेरि सन्देह भनेको शङ्का नगरिकन, हुन्छ कि हुँदैन, के होला, भगवान हुनुहुन्छ कि हुनुहुन्न भन्ने होइन, एकदमै सन्देहरहित पुरा विश्वासका साथ, शरणागतिका साथ, सरेन्डरका साथ मसँग मन जोडेर पूर्ण चेतनापूर्वक योगाभ्यास गर्यौ भने अब त्यसले के हुन्छ त सुन भन्दै हुनुहुन्छ भगवान। फेरि भन्नुहुन्छ भगवान, सुन, म अब तिमीलाई पूर्ण रूपमा व्यवहारिक तथा दिव्य ज्ञानको वर्णन गर्छु, जसलाई जानेपछि तिमीले जान्नुपर्ने अरू कुनै कुरा बाँकी नै रहँदैन। यति परम ज्ञान छ हेर्नुहोस् त, जुनलाई जानेपछि अब जान्नै पर्दैन। भगवद्गीता मात्र एउटा यस्तो ज्ञान हो, यस्तो भगवानको दिव्य उपदेश हो कि यहाँ सबै हाम्रा जीवनका हरेक गुत्थीहरू, हरेक हाम्रा समस्याहरू, हरेक प्रश्नहरूको यहाँ समाधान हुन्छ। हामी प्रश्न रहित हुन्छौँ, हाम्रो सारा उत्तरहरू यहीँ हुन्छ यदि ध्यान दिएर हामीले सुन्यौँ र ध्यान दिएर बुझ्ने कोसिस गऱ्यौँ भने। अब जसले यो पढ्दछ, जसले जान्दछ, त्यसलाई चाहिँ केही प्रश्नै रहँदैन भनेर भगवान्ले यहाँ भन्दै हुनुहुन्छ। अब जान्नुपर्ने कुरै रहँदैन, किनकि सबै चिज यसैमा छ। अब भगवान्ले के भन्नुहुन्छ अगाडि सुन्नुहोस्। भगवान् भन्नुहुन्छ, अगाडि भन्नुहुन्छ, मानिसहरू विभिन्न स्तरका हुन्छन्। ती हजारौँ मानिसहरूमध्ये एक दुई मात्र आत्म साक्षात्कारप्रति बढी रुचि राख्ने हुन्छन् र आत्मा के हो, शरीर के हो र परम सत्य के हो, परम सत्य के हो भन्ने कुरा जान्ने प्रयत्न गर्छन्। यहाँ भगवान् भन्दै हुनुहुन्छ कि दुई प्रकारका मान्छे हुन्छन् रे, मान्छे हजारौँ प्रकारका हुन्छन् रे, र एक दुई मात्रले भगवान्लाई जान्ने, आत्म साक्षात्कार, आत्मा के हो, परमात्मा के हो भन्ने कुरा जान्ने कोसिस गर्छन् रे र के हो भन्ने कुरा प्रयत्न गर्छन्। सामान्यतया मानिस आहार, निन्द्रा, भय र मैथुन जस्ता पशुवृत्तिमा संलग्न रहने गर्छन् र मुस्किलले कुनै कुनै मानिसहरूले मात्र आध्यात्मिक ज्ञानमा अभिरुचि देखाउँछन्। कोही कोही व्यक्ति मात्रै यस्ता हुन्छन् कि साँच्चै भगवानमा प्रेम लगाएका हुन्छन्, नभए यही आहार, निन्द्रा, भय, मैथुन हुन्छ, यही चारै चिजमा तल्लीन रहन्छन्, यसैमा रुचि देखाउँछन्, संसारी कुरामा रुचि देखाउँछन्। इन्द्रिय तृप्तिको लागि, वासनाको लागि व्यक्तिहरू एकदमै तल्लीन भएको देखिन्छ। त्यसैमा रुचि, सांसारिक लौकिक चिजको लागि अत्यन्त रुचि हुन्छ। इन्द्रियहरू पनि थाक्दैनन्, तर भगवानको कथा सुन्नका लागि कान थाकिदिन्छ, भगवानको दर्शन गर्न जानको लागि आँखा थाकिदिन्छ, भगवानको दर्शन गर्नको लागि हिँड्नको लागि हाम्रा गोडाहरू थाकिदिन्छन्, हाम्रो शरीर शिथिल हुन्छ। तर त्यही शरीरले यदि संसारका लौकिक चिजहरू हेर्नु पर्यो भने कहिले पनि थाक्दैन, न त निन्द्रा लाग्छ, न त भोक लाग्छ, न त शरीर थाक्छ। यही मात्रै कार्यको लागि संसारमा तल्लीन रहनको लागि व्यक्तिलाई कहिले कहिले रोक्दैन, छेक्दैन भन्दै हुनुहुन्छ भगवान्ले। र आध्यात्मिक ज्ञानमा अभिरुचि देखाउँदै देखाउँदैनन्। र भगवान्ले यहाँ भन्नुहुन्छ अब कि अर्को श्लोकमा भगवान्ले भन्नुहुन्छ, अर्को श्लोकमा भगवान भन्नुहुन्छ, पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहङ्कार यी आठ मेरा विभिन्न भौतिक शक्तिहरू प्रकृति हुन्। भगवानका आठ पटरानी भन्छौँ नि हामी, आठ पटरानी भगवानका थिए, 16,100 रानी र 8 पटरानी। ती 8 पटरानी भनेका यिनै हुन्, पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहङ्कार, यी 8 भगवानका पटरानी हुन्। विभिन्न भौतिक शक्तिहरू प्रकृति, यसैलाई भनिन्छ प्रकृतिहरू भनिन्छ। प्रकृति भनेको नै यही नै हो, यी आठवटा चिजलाई नै प्रकृति भनिन्छ। र भगवान भन्नुहुन्छ फेरि, हे महाबाहु अर्जुन, यसबाहेक मेरो एउटा पराशक्ति पनि छ जसले भौतिक वा अपराशक्तिका साधनहरूलाई दोहन गर्ने जीवात्मालाई धारण गरिराखेको छ। यो 8 बाहेक पनि एउटा पराशक्ति छ जसले यो जीवात्मालाई र यो अपराशक्तिका एउटा मेरो एउटा पराशक्ति छ, त्यसले यो सम्पूर्ण जीवात्माहरूलाई र अपराशक्तिका साधनहरूलाई धारण गरेको छ भनेर भन्दै हुनुहुन्छ। र अब अगाडि भगवान भन्नुहुन्छ, समस्त प्राणीहरूका उद्गम स्रोत मेरा यिनै दुई शक्ति वा प्राकृतिक हुन्। यो जगतमा भएका सम्पूर्ण भौतिकता र आध्यात्मिकता एवं तिनको उत्पत्ति र प्रलय दुवै अवस्थाको कारण मलाई जान। पराशक्ति र अपराशक्ति भगवानका दुई शक्ति छन् र समस्त प्राणीहरूका उद्गम स्रोत पनि यी नै मेरा दुई शक्तिबाट हुन्छन् र प्रकृतिबाट हुन्छ। यो जगतमा भएका सम्पूर्ण भौतिकता र आध्यात्मिकता एवं तिनको उत्पत्ति र प्रलय दुवै अवस्थाको कारण मलाई नै जान, यानि कि प्रलय पनि मै हुँ र उत्पत्ति पनि म नै हुँ।
यहाँभन्दा बाहिर कोही पनि छैन भनेर भगवानले भन्दै हुनुहुन्छ। र अगाडि भन्नुहुन्छ फेरि, हे धनञ्जय, मभन्दा ठुलो कुनै सत्य छैन। जसरी मोतीका दाना धागामा उनिएका हुन्छन् त्यसरी नै सबै कुरा ममाथि नै आश्रित छ। भगवानले स्पष्ट रूपमा भनिसक्नु भएको छ कि मभन्दा माथि कोही पनि छैन। कुनै पनि शास्त्रमा यसरी स्पष्ट भनिएको छैन, कुनै पनि पन्थमा यसरी स्पष्ट भनिएको छैन कि मभन्दा माथि कोही छैन। तर यहाँ भगवानले मभन्दा माथि कोही पनि छैन र जसरी मोतीको मालालाई एउटा धागोले उनेको हुन्छ त्यसै गरी मैले उनेर राखेको छु भनेर मैमाथि आश्रित छन् यी यो संसार भनेर भगवानले भन्दै हुनुहुन्छ। र फेरि अगाडि भन्नुहुन्छ भगवान, हे कुन्ती पुत्र, म जलको स्वाद हुँ। भगवानले हेर्नुहोस् है, अब म त पाञ्चायन भगवानलाई मान्छु, म त गणेशलाई मान्छु, म त शिवजीलाई मान्छु, म त यस्तो मान्छु, म त उस्तो मान्छु, म त सूर्यको उपासक हो भन्नुहुन्छ भने त्यसलाई नगर्नु भनेको छैन। तर यहाँ भगवानले स्पष्ट के के भन्दै हुनुहुन्छ, भगवान को को हो भनेर यहाँ स्पष्ट भन्दै हुनुहुन्छ। हेर्नुहोस्, हे कुन्ती पुत्र, म जलको स्वाद हुँ। जलमा आउने, पानीमा आउने एउटा स्वाद छ नि, त्यो पनि मै हुँ भन्दै हुनुहुन्छ। सूर्य चन्द्रमाको प्रकाश मै हुँ। जसले जो सूर्यको उपासक छ, जो चन्द्रमाको उपासक छ नि, हेर्नुहोस् त भन्दै हुनुहुन्छ, तिनलाई दिने प्रकाश पनि म नै हुँ। अनि भगवान्भन्दा बाहिर को रहेछ त? हेर्नुहोस् त, वैदिक मन्त्रमा ओमकार म हुँ। कसैले भन्छ राधे राधे नभन, कसैले भन्छ ओमकार भन्दै हुँदैन, यो ओमकार त केही पनि हुँदै होइन भनेर भन्नुहुन्छ। तर भगवान्ले भन्नुहुन्छ ओमकारमा पनि म नै हुँ। म आकाशमा ध्वनि हुँ र मानिसहरूमा शक्ति र सामर्थ्य पनि मै हुँ। कोही सामर्थ्यवान व्यक्ति हुन्छ, कोही शक्तिशाली व्यक्ति हुन्छ होइन। यो आकाशको ध्वनि छ, जुन आवाज छ, यो तरङ्ग, यो पनि म नै हुँ। त्यो मान्छेहरूको शक्ति पनि म नै हुँ, सामर्थ्य पनि म हुँ। भगवान्भन्दा बाहिर कोही पनि छैन। एकदम ध्यान दिएर सुन्नु होला यहाँ। र भन्नुहुन्छ म पृथ्वीको मूल सुगन्ध हुँ। माटोबाट जुन एक सुगन्ध निस्किन्छ नि, त्यो सुगन्ध पनि म नै हुँ भन्दै हुनुहुन्छ भगवान्ले। र अग्निको ताप या उष्मा पनि म हुँ। अग्निमा हुने ताप छ नि, त्यो पनि म नै हुँ भन्दै हुनुहुन्छ। म समस्त जीवहरूको जीवन तथा सम्पूर्ण तपस्वीहरूको तप हुँ। सबै जति जीव छौँ, हामी जीवित छौँ, 84 लाख योनि चराचर, यी सबैको जीवन म नै हुँ र तपस्वीहरूको तप पनि म नै हुँ। त्यसैले तपस्वीहरूमा यति शक्ति हुन्छ, किनकि त्यो तपमा पनि भगवानै विराजमान भएको हुनुहुन्छ। त्यसैले हे पृथापुत्र, अर्जुनलाई यसरी सम्झाउँदै हुनुहुन्छ कि मेरा आफ्नासँग कसरी लडाइँ गर्नु भनेर अर्जुनले विषाद गरेको हुनाले भगवान्ले मभन्दा बाहिर कोही पनि छैन भनेर यहाँ सम्झाउनु भएको र त्यो हामीलाई पनि त्यो सम्झाउनु भएको कि तिमीहरू दसतिर नभट्किनु, कतै पनि नभौतार्यो, मसँग आओ, मसँग सबै मैबाट नै विभंस भएर गएका हुन्, मेरै शाखा हुन् सबै, मभन्दा बाहिर कोही पनि छैन भनेर भगवान्ले यहाँ भन्दै हुनुहुन्छ। हे पृथापुत्र, म नै सम्पूर्ण अस्तित्वको मूल बीज हुँ। बुद्धिमानहरूको बुद्धि र सबै शक्तिमान पुरुषहरूको तेज पनि म नै हुँ। कोही शक्तिशाली पुरुष हुन्छ नि, त्यसको तेज पनि भगवान नै हो र बुद्धिमान व्यक्तिको बुद्धि पनि भगवान नै हो भन्नुहुन्छ। भनिन्छ नि, एउटा कथन छ नि, यदि भगवान्ले दुःख दिनु पर्यो भने सबभन्दा पहिले उसको बुद्धि बिगारिदिनुहुन्छ अरे। किन्तु बिगार्ने बुद्धि भगवान भएर त बिगारिदिनुहुन्छ। त्यो बुद्धि बिग्रिएपछि त उसले दुनियाँभरि काम गर्न थाल्छ अनि दुःख पाउँछ उसले, नचाहिने काम गर्न थालेपछि अनि दुःख पाउने हो। फेरि अगाडि भन्नुहुन्छ, हे भरत श्रेष्ठ अर्जुन, म कामोत्तेजना र तृष्णा नभएका बलवानहरूको बल हुँ र धार्मिक सिद्धान्तहरूको अविरोधी काम वासना पनि म नै हुँ। जुन कामयुक्त कामातुर व्यक्तिहरू हुन्छन् नि, त्यसको कामासक्त पनि म नै हुँ भन्नुहुन्छ। किनकि उसलाई अब किनकि सबैले भगवत धाम प्रवेश गर्यो भने फेरि नर्कहरूको के काम, फेरि 84 लाख योनिको के काम, फेरि यो त सबै समाप्त हुन्छ नि, इकोसिस्टम पनि त बनाउनु पर्यो। त्यसैले कसैले भगवानको भक्ति गर्छ भने त्यो भगवानको चाहना, उसले भक्ति गरेको हुँदैन। यसरी बुझ्नुहोस्, कसैले भगवानको भक्ति गर्दैछ भने त्यो भक्ति उसको सामर्थ्यले गरेको होइन, भगवानको सामर्थ्यले उसले गरेको, उसलाई भगवानले चाहेको, उसले चाहेको होइन। यहाँ त त्यही देखियो नि, सबको बुद्धि पनि मै हुँ, भ्रष्ट बुद्धि पनि मै हुँ, राम्रो बुद्धि पनि मै हुँ भनेपछि त भगवानले चाहनुभयो, भगवानले इच्छा गर्नुभयो यो मेरो भक्त होस् भनेर, अनि त भगवानमा प्रेम भयो। भगवानमा प्रेम हुन पनि भगवानको इच्छा हुनुपर्छ भनेर भनिएको यो। र भगवान भन्नुहुन्छ अगाडि, यी सबै सत्वगुण, रजोगुण र तमोगुणका अवस्थाहरू मेरै शक्तिबाट प्रकट हुन्छन् भन्ने जान।
म एक अर्थमा सबै थोक हुँ र तर म स्वतन्त्र छु, म प्रकृतिका गुणहरूको अधीनमा छैन, बरु तिनीहरू मेरो अधीनमा छन्, म भित्र छन्। यी सबै चिज मैबाट छ। काम वासना, सत्वगुण, तमगुण, रजगुण, यसरी बुझ्नुहोस्। किनकि भगवान्ले किन त्यसरी, त्यसो भए त पक्षपाती हुनुभयो नि त भगवान्। कसैलाई चाहिँ बुद्धि दिएर प्रेम गर्ने, उसलाई चाहिँ राम्रो बुद्धि दिएर कृपा गरेर उसलाई चाहिँ प्रेमी बनाउने, अनि कसैलाई चाहिँ प्रेमी नबनाउने, कसैको चाहिँ बुद्धि बिगारिदिने। किन भन्दाखेरि उसको अगाडिको जन्मको कुरा, उसका मातापिताले गरेको कुरा र उसले अघिल्लो जन्ममा कति बिगारेर आएको छ त्यो कुरा, र उसको एउटा चाहनाको कुरा पनि हुन्छ। ऊ भगवान्ले दुवै थरी दिएको हुन्छ चाहना, एउटा आफूतिर आउने, एउटा संसारतिर। उसको ज्यादा चाहना कता जान्छ त्यही अनुसारले भगवान्ले बुद्धि दिँदै जानुहुन्छ। यही भन्न खोज्नुभएको भगवान्ले चाहना अनुसारको बुद्धि दिनुहुन्छ। प्रेमी बन्न चाहन्छ, प्रेम प्रकट गरिदिनुहुन्छ। प्रेमी बन्न चाहँदैन, संसारमा जान चाहन्छ, संसारी बनाइदिनुहुन्छ। बस फेरि त इकोसिस्टम पनि मिलाउनु पर्यो नि। 28-29 प्रकारका नरकमा गएर फेरि कसले भोगिदिने त? सबै भगवान्को धाममा गए, भगवान्का परिकर बने भने फेरि कसले भोगिदिन्छ त यो? फेरि संसारमा को आउने त? यसरी भगवान्ले सिस्टम मिलाउनु भएको छ। म सबै प्रकृतिहरू चाहिँ मैभित्र छन् त, म प्रकृतिको अधीनमा छुइनँ, मभन्दा बाहिर छन्। फेरि म सबैको कर्ता मै हुँ, तर म कसैलाई म डाइरेक्ट म जाँदिनँ, म इन्डाइरेक्ट छ। भगवान्ले भन्नुहुन्छ मेरो अधीनमा उनीहरू छन्, उनीहरूको अधीनमा म छैन। यी माइक जीवहरू जान्छन्, जति छन् यी माइक यी संसारका नश्वर जीवहरू छन्, यी नश्वर जीवहरू नाश भएर जान्छन्, नाश भन्छन्, म अविनाशी हुँ, किनकि यी मैभित्र छन्, यो प्रकृति नै म नै हुँ भनेर भगवान्ले भन्दै हुनुहुन्छ। फेरि अगाडि भन्नुहुन्छ, सत्व, रज र तम यी तीन गुणले मोहग्रस्त भएको यो सारा संसार गुणातीत र अविनाशी रूप मलाई चिन्न असमर्थ छ। भगवान्लाई जान्न, भगवान्लाई चिन्न यति सजिलो छ। भगवान्ले कृपा गरेर मात्रै भगवान्लाई जान्न, भगवान्लाई चिन्न र भगवान्सँग प्रेम हुन्छ, अन्यथा हुँदैन। र भगवान् भन्नुहुन्छ अगाडि फेरि, प्रकृतिका तीन गुणले युक्त मेरी दैवी शक्तिबाट पार पाउनु अत्यन्त कठिन छ, तर जो मेरो शरणमा पर्दछन् तिनीहरू भने यसलाई सजिलै पार गर्न सक्दछन्। यो मेरो मायालाई पार गर्न अत्यन्त कठिन छ। यो मायाले त के के गराउँछ, के के गराउँछ, फनफन घुमाउँछ, नारद जस्ता ऋषिलाई पनि घुमाइदिन्छ। तर जो मेरो शरणमा शरणागति भएर सरेन्डर गरेर त्राहिमाम त्राहिमाम भनेर आउँछ, मलाई सर्वेसर्वा ठान्छ, फेरि उसको लागि केही पनि छैन, उसले सजिलै पार तर्छ, उसलाई सजिलै म जनाइदिन्छु, उसलाई त्यो अप्ठ्यारो पनि छैन। तर उसले ढोङ गर्छ अथवा पाखण्ड गर्छ, मसँग आए जस्तो त गर्छ, स्वरूप त बनाउँछ, तर हृदयबाट आउँदैन भने त्यस्तोको लागि फेरि छैन। भगवान्ले त्यसैले उसलाई जनाइ पनि दिनुहुन्न। फेरि अगाडि भगवान् भन्नुहुन्छ, जो नितान्त मूर्ख छन्, जो मानिसहरूमा अधम छन्, जसको ज्ञान मोहग्रस्त छ र जो असुरको जस्तो नास्तिक स्वभावका छल, त्यस्ता दुष्टहरू मेरा शरणमा आउँदै आउँदैनन्। मैले अघिका श्लोकहरूमा नै भनिसकेँ, भगवान्ले दुईटा अप्सन छोडिदिनु भएको छ, भगवान्तिर मन लाग्ने र संसारतिर मन लाग्ने। उसले अलिअलि संसारतिर ज्यादा मन दियो भनेदेखि उसलाई संसारी नै बनाइदिनुहुन्छ, त्यो कहिले आउँदैन, त्यो असुरी स्वभावमा जान्छ त्यो। र ती दुष्टहरू मेरो शरणमा आउनै मान्दैनन्, आउँदै आउँदैनन्। त्यो मूर्खहरू हुन् तिनीहरू, नितान्त मूर्ख भन्नुभएको छ, अधम भन्नुभएको छ भगवान्ले, मोहग्रस्त भन्नुभएको छ। जो संसारी छ त्यसलाई त मोहग्रस्त भन्नुभएको छ भगवान्ले। यो मोहमा यति उसलाई मोह रोगी के, कुनै पनि ज्वरोले कुनै पनि रोगले ग्रस्त भएको व्यक्ति हुन्छ नि, त्यस्तै उसलाई संसारको यो बन्धनको मोहले ग्रस्त भएको छ, उसले केही पनि देख्दैन, आँखै देख्दैन। ज्वरो आएको व्यक्तिले आँखा नदेखे जस्तै उस संसारको मोहको त्यो ज्वरोले उसलाई आँखा देख्दैन र त्यो व्यक्ति कहिले शरणमा पनि आउँदैन, भगवान्ले भन्दै हुनुहुन्छ। र अगाडि भन्नुहुन्छ फेरि भगवान्, अगाडिको श्लोकमा भगवान्ले भन्नुहुन्छ कि हे भरत श्रेष्ठ, विपत्तिमा परेका, ज्ञानको चाहना भएका, धनको चाहना भएका र ब्रह्म ज्ञानको खोजीमा लागेका यी चार प्रकारका पुण्यात्माहरूले मेरो सेवा गर्दछन्। विपत्तिमा परेका, भगवान्ले भगवान्ले यहाँ भक्तहरू कस्ता कस्ता हुन्छन् त भन्ने कुरा चाहिँ भगवान्ले यहाँ चार प्रकारका भक्तहरूको ज्ञान दिनुभएको छ। एउटा भन्नुभएको छ विपत्तिमा परेका, जो आपत विपत्तिमा परे, अब संसारमा कुनै उपाय छैन नि त्यस्तोहरूको लागि। र कसैलाई ज्ञानको चाहना छ, कोही जान्न चाहन्छ भगवान् के हो त, आखिरी वेदशास्त्र भनेको के हो त भनेर त्यो जान्न जसले चाहन्छ। र कसैलाई धनको चाहना छ, हे प्रभु मलाई धनी हुन इच्छा छ भनेर कोही धनको भौतिक चिजको चाहना गरेर आउँछ कोही कोही। र कोही कोही चाहिँ ब्रह्म ज्ञानको खोजीमा लागेका हुन्छन्, साँच्चै नै भगवान्को खोजीमा लागेका हुन्छन्। यी चार प्रकारका पुण्यात्माहरूले मेरो सेवा गर्छन्। चाहे धनकै लागि भए पनि सेवा गर्छ, ब्रह्मज्ञानको लागि भए पनि सेवा गर्छ, विपदमा परेर काहीँ उपाय नभएर पनि सेवा गर्छ, र ज्ञानको चाहना भएर पनि सेवा गर्छ। कम्तीमा भगवान्मा ऊ गएको त हुन्छ, कम्तीमा भगवान्को लागि उसले जपेको हुन्छ, नाम जपेको हुन्छ, शरणमा त गएको हुन्छ, त्यहाँभन्दा उताकोलाई मतलब छैन भनेर भगवान्ले भन्दै हुनुहुन्छ। फेरि भन्नुहुन्छ, यिनीहरूमध्ये पनि जो परम ज्ञानी र शुद्ध भक्तिमा लागिरहेको छ त्यही सर्वश्रेष्ठ हो र किनभने म उसका लागि अत्यन्त प्रिय छु र ऊ मेरो लागि पनि अत्यन्त प्रिय छ। यी चार प्रकारका भक्तहरू त छन्, यो बाटोमा त लागे तर भगवानको प्रेमी बन्न सक्दैन। प्रेमी भक्त चाहिँ कस्तो हुन्छ भने जो शुद्ध भक्तिमा लागेको छ त्यो केही चाहना गर्दैन भगवान्सँग, केवल प्रेम गर्छ। न उसले धनको चाहना गर्छ, न उसलाई केही जान्नु छ, न ज्ञानको चाहना छ, न ब्रह्म ज्ञान उसलाई प्राप्त गर्नु छ, केही पनि छैन। न संसारको पीडाले ऊ गएको, संसारमा सुखै सुख छ, संसारमा आनन्दै आनन्द छ, तर पनि भगवान्मा अत्यन्त प्रेम गर्छ। उसलाई केही चिजको कमी छैन संसारमा, तर पनि भगवान्को प्रेम गर्छ भने त्यस्तो भक्तको लागि चाहिँ म प्रिय छु र त्यो भक्तलाई चाहिँ म अत्यन्त प्रेम गर्छु भनेर भगवान्ले भन्नुभएको छ। कस्तोलाई भगवान्ले प्रेम गर्नुहुन्छ हेर्नुहोस् त, हामी माग्न मात्रै जान्छौँ भगवान्लाई। भगवान्ले माग्नेवाला भक्त त्यति भक्ति त छ, तर माग्नेवाला स्वार्थले गएको हुन्छ। यसको मतलब भगवान्ले निस्वार्थ प्रेमको कुरा गर्दै हुनुहुन्छ यहाँ। र फेरि अगाडि भन्नुहुन्छ, यी सबै भक्तहरू निसन्देह उदार आत्मा हुन्, तथापि जो मेरै ज्ञानमा अवस्थित छन् तिनीहरूलाई म आफै समान ठान्छु। मेरै दिव्य सेवा संलग्न रहेर उसले सर्वोच्च तथा पूर्ण लक्ष्यमा मलाई नै प्राप्त गर्छ। जो भगवान भनिन्छ नि, गुरुदेव भगवान भनिन्छ, सन्त भगवान भनिन्छ, साधु भगवान भनिन्छ। किन भनिन्छ भन्दा उसले निष्काम प्रेम गरेको हुन्छ र जो निष्काम प्रेम गरेर भगवानमा मात्रै अविरल प्रेम गर्छ त्यो म समान हुन्छ भनेर भगवानले भन्नुहुन्छ। उसलाई मै समान म ठान्दछु, त्यसैले उहाँहरूलाई पनि भगवान भनिन्छ। कसै कसै डाउट लाग्छ, गुरुदेव कसरी भगवान भयो भनेर। गुरुदेव किन भगवान भएन त? गुरुले भगवानलाई जानिसकेपछि, भगवानको साक्षात्कार गरिसकेपछि, भगवानलाई चिनिसकेपछि, अब जान्न केही बाँकी नरहेपछि भगवान सरह भयो नि त। भगवानले आफैले स्पष्ट भन्नुभएको छ कि ऊ मै समान हुन्छ भनेर। र फेरि अगाडि भन्नुहुन्छ, अनेकौँ जन्म जन्मान्तरपछि वास्तविक ज्ञानी भक्त मलाई नै समग्र कारणहरूका पनि कारण ठानेर मेरै शरणमा आइपुग्छ। यस्तो महात्मा अत्यन्त दुर्लभ हुन्छ। भगवान भन्नुहुन्छ मेरो शरणमा त नआइकन उपाय नै छैन, हजारौँ जन्मपछि पनि मेरै शरणमा आउनुपर्छ यदि उसले मुक्ति पाउनु छ भने, यो जन्म मरणको चक्करबाट छुट्नु छ भने उसले जन्म जन्मान्तर जन्म लिएर पनि मेरो शरणमा एक न एक दिन आउनै पर्छ भनेर भगवान भन्दै हुनुहुन्छ। र अनेकौँ जन्म जन्मान्तरपछि वास्तविक ज्ञानी भक्त मलाई नै समग्र कारणहरूका पनि कारण ठानेर मेरै शरणमा आइपुग्छ। त्यस्तो महान महात्मा अत्यन्त दुर्लभ छ। अनेकौँ जन्मपछि पनि मलाई जब यही हो सबैको मूल कारण, मूल स्रोत नै भगवान हो भनेर ठान्दछ, त्यस्ता महात्मा दुर्लभै जन्मेका हुन्छन्। त्यस्ता महात्माहरू दुर्लभ हुन्छन्, तर हुन चाहिँ हुन्छन्। जो भगवानले मूल स्रोत नै मै हुँ भनेर, भगवान नै हो भनेर जसले ठान्दछ, जसले बुझ्दछ, जसले मान्दछ भनेर भगवान भन्दै हुनुहुन्छ। र अगाडि भन्नुहुन्छ फेरि, भौतिक आसक्तिद्वारा जसको बुद्धि अपहरण भएको छ तिनीहरू देवताहरूकै शरणमा जान्छन् र आफआफ्नो स्वभावअनुसार पूजा उपासनाका लागि विशेष विशेष विधि विधानहरूको पालना गर्न थाल्छन्। कति राम्रो कुरा गर्नुहुन्छ। यो बुद्धिको अपहरण कसले गर्छ अरे थाहा छ? भौतिक संसारको चिजहरूले। पैसा चाहिएको छ, सुख सहल चाहिएको छ, समृद्धि चाहिएको छ, कसैलाई के चाहिएको छ, कसैलाई सन्तान चाहिएको छ। संसारको सुख, यो भौतिक आसक्ति, भौतिक चिजमा जब अत्यन्त अट्याचमेन्ट हुन्छ नि व्यक्ति, अनि उसको बुद्धि अपहरण गरिदिन्छ। बुद्धि उसको त्यहाँ हुँदैन, बुद्धि नै हुँदैन, मूर्ख बन्छ ऊ, बुद्धि भए तापनि मूर्ख बनिदिन्छ र तिनीहरू देवताहरूको शरणमा जान्छन्। कसैले इन्द्रको पूजा गर्छन्, कसैले सूर्यदेवको पूजा गर्छन्, कसैले गणेशजीको पूजा गर्छन्, हैन, कसैले देवी देवताहरू 33 कोटी देवीहरूको पूजा गर्छन्, कसैले के गर्छन्, कसैले के गर्छन्, विभिन्न छन् नि बाटाहरू त्यहाँ पुग्छन्, कसैले चन्द्रदेवको पूजा गर्छन्। तिनीहरू यसरी विभिन्न आराधना गर्छन्, किनकि भौतिक चिज पाउनको लागि उनीहरू त्यसो गर्छन्। तर जसले मलाई पाउनु छ, दिव्य ज्ञान पाउनु छ, उसले मलाई पाउँछ र यी सबै देवी देवता मैबाट उत्पन्न भएका हुन् भनेर भगवान्ले भन्दै हुनुहुन्छ। र अगाडि फेरि भन्नुहुन्छ भगवान्, म प्रत्येक जीवको हृदयमा परमात्मा स्वरूपले रहेको छु। यदि कसैले कुनै देवताको पूजा गर्ने इच्छा राख्छ भने उसले ती विशेष देवताहरूको भक्ति गर्न सकोस् भनी म त्यही देवतामा उसको श्रद्धा स्थिर गरिदिन्छु। फेरि कति दयालु पनि हुनुहुन्छ भगवान्, भगवान् जस्तो दयालु कोही पनि छैन संसारमा। फेरि के भन्नुहुन्छ अरे भगवान्, म प्रत्येक जीवको हृदयमा साक्षी भावले बसेको छु। हरेक जीवको हृदयमा, हरेक जीवको, मानव मात्रै होइन, हरेक जीवको हृदयमा म विराजमान छु। र यदि कसैले त्यो देवी देवतालाई पूजा गर्छ, देवी देवताको उपासना गर्छ भने पनि त्यहाँ म नै विराजमान भइदिन्छु र त्यो समग्र म चिज दिन्छु। त्यो देवी देवताले दिन सक्ने सामर्थ्य छैन, त्यहाँ मैले दिने हो। त्यहाँ अप्रत्यक्ष रूपले मै त्यहाँ प्रस्तुत भएर उसलाई त्यो चिज मैले दिन्छु। हेर्नुहोस् त, भगवान् कति दयालु हुनुहुन्छ। त्यसैले त कम्पा दयालु शरणम ब्रजेमा भनियो भगवान्लाई। अनि फेरि भगवान् अगाडि भन्नुहुन्छ, यस प्रकारको श्रद्धाले पूर्ण भएर उसले देवता विशेषको पूजा गर्ने प्रयत्न गर्दछ र आफ्नो इच्छा पूर्ति गर्छ, तर वास्तवमा यी सबै लाभहरू मैले नै प्रदान गर्दछु। उसलाई लाग्छ सूर्यदेवले केही दिनुभयो, इन्द्रदेवले केही दिए, ब्रह्मदेवले केही दिनुभयो, चन्द्रदेवले केही दिनुभयो, पृथ्वीले केही दिनु, गणेश भगवान्ले केही दिनुभयो, भोलेनाथले केही दिनुभयो भनेर उसले भन्दछ भने त्यो होइन, त्यो त्यहाँ म नै भएर उसको इच्छा पूर्ति गरिदिन्छु। किनकि ऊ इन्डाइरेक्ट आउन चाह्यो, ऊ डाइरेक्ट मसँग आउन सकेन, इन्डाइरेक्ट आएको हुनाले म त्यहाँ त्यो लाभहरू मैले नै प्रदान गर्छु, अरूले दिन सक्दैनन्, किनकि ती सबैलाई चलाउने म नै हुँ भनेर भगवान् भन्दै हुनुहुन्छ। अल्पबुद्धिका मानिसहरू देवताहरूको पूजा गर्छन् र सीमित तथा क्षणिक फल पाउँछन्। आखिरमा देवताहरूको पूजा गर्नेहरू देवलोक जान्छन् र मेरा भक्तहरू मेरै परमधाममा आइपुग्छन्। अल्पबुद्धि भन्नुभएको छ भगवान्ले, यानि कि बुद्धि त छ तर संसारको लागि प्रयोग गर्छ उसले। पूर्ण बुद्धि भएको भए भगवान्को शरणमा जान्थ्यो। अल्पबुद्धि छ, संसारको लागि कामना गरिरहन्छ र सीमित क्षणिक फल पाउँछ उसले र देवलोकमा जान्छ। कोही स्वर्गमा जान्छन्, कोही कहाँ जान्छन्, कोही कहाँ जान्छन्, हैन, कोही पितृलोकमा जान्छन्, जस जसको सेवा गर्दै जान्छन् त्यही त्यही लोकमा जान्छन्। तर जसले मलाई आसक्ति भएर मलाई चाहन्छ, मलाई पुज्छ, मलाई भज्छ भने त्यो परमधाम या त गोलोकमा जान्छ, या त वैकुण्ठमा जान्छ, या त साकेत धाममा जान्छ, मेरो लोक प्राप्त गर्छ, दिव्य लोक उसले प्राप्त गर्छ भनेर भगवान्ले भन्दै हुनुहुन्छ। र फेरि अगाडि भन्नुहुन्छ, मलाई राम्रोसँग नचिन्ने बुद्धिहीन मानिसहरू म परम पुरुष कृष्णलाई पहिले निराकार भएको र अहिले साकार रूप धारण गरेर आएको भन्ने ठान्दछन्। अल्पज्ञानी भएका कारणले तिनीहरू मेरो परम अविनाशी र सर्वोच्च प्रकृतिलाई बुझ्नै सक्दैनन्। फेरि भगवान् भन्नुहुन्छ कि मलाई राम्रोसँग नचिन्ने बुद्धिहीन मानिसहरू, त्यस्तो व्यक्तिलाई बुद्धिहीन भन्नुभएको छ भगवान्ले। यिनीहरू पहिले निराकार भएको मान्छन्। निराकार पनि भगवान् हो, साकार पनि भगवान् नै हो। पहिले निराकारलाई मान्छन् अनि फेरि अहिले साकार रूप कृष्ण भएर आयो भन्छन्, तर भगवान् नै हो त्यो। पहिले मान्दैन, निराकारले साकारलाई मान्दैन, साकारले निराकारलाई मान्दैन, यो चलिराखेको छ। तर यो होइन, साकार पनि भगवान् नै हो, निराकार पनि भगवान् नै हो। त्यो अल्पज्ञानीको कारणले तिनीहरू मेरो परम अविनाशी सर्वोच्च प्रकृतिलाई बुझ्नै सक्दैनन्। त्यो अल्पज्ञानी भएको हुनाले म के हुँ, म के गर्न सक्छु, म को हुँ त, म के के गर्न सक्छु, म कहाँ कहाँ छु त भनेर उसले नबुझेर अल्पज्ञान भएको हुनाले यो सब चिजको फन्दामा पर्छन्। तर निराकार पनि मै हुँ, साकार पनि मै हुँ, जे जस्तो भावना राख्छौ म त्यही नै हुँ भनेर भगवान्ले भन्दै हुनुहुन्छ। र फेरि भन्नुहुन्छ, अब अगाडिको श्लोकमा भगवान् भन्नुहुन्छ कि मूर्ख तथा अल्पज्ञानीहरूका लागि म सधैँ अदृश्य रहन्छु। तिनीहरूका लागि म आफ्नो योग मायाद्वारा आच्छादित छु। तसर्थ म अजन्मा र अविनाशी हुँ भन्ने कुरा तिनीहरूलाई थाहै हुँदैन। मूर्ख र अल्पज्ञानीहरूले जहिले पनि भगवान् अदृश्य हुनुहुन्छ भन्ने उसले सोच्छ। मैले हिजो अस्ति पनि ध्यान योगमा पनि यो अलिकति कुरा निकालेको थिएँ, कर्मयोग र दिव्य ज्ञानमा पनि मैले अध्यायमा पनि मैले यो निकालेको थिएँ यो कुरा कि भगवान हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा, भगवानको उपस्थिति छ कि छैन भन्ने कुरा। सर्वप्रथम भगवानको उपस्थिति कसरी जान्ने भने यो प्रकृति नै भगवान हो। अघि भनिसक्नु भगवानले, हामी भगवानभन्दा टाढा छैनौँ, अदृश्य पनि छैनौँ, न हामी अदृश्य छौँ न भगवान अदृश्य हुनुहुन्छ। चन्द्रदेव पनि भगवानको शक्तिबाट चलेको भगवानको स्वरूप, उहाँबाट हामी टाढा छैनौँ। ती भगवानलाई हामीले महसुस गरेका छौँ र हाम्रो प्रत्येक श्वास आइरहेको छ, गइरहेको छ, जुन छ त्यो श्वास आवागमन भइरहेको छ, यो पनि प्रभु नै हो, यो भगवानले चलाइराख्नु भएको छ। यहाँ पनि हामी प्रत्यक्ष, हामी दृश्यमान छौँ, अदृश्य छैनौँ। तर मूर्खहरूले यो नबुझेको हुनाले भगवान कहाँ छ र? भगवान त सर्वत्र छ। किन भगवान खम्बामा बस्नुहुन्छ र? भगवानलाई बस्ने ठाउँ छैन? भगवानलाई वैकुण्ठमा छैन यस्तो सुखशैल? भगवानलाई गोलोकमा छैन? भगवान प्रहलादको लागि खम्बाबाट किन निस्किनु भयो त? भने भगवान कहाँ हुनुहुन्न त? भगवान त अदृश्य हुँदै हुनुहुन्न। जहाँ फिल गर्नुहुन्छ, जहाँ तपाईँले फिल गर्नुहुन्छ, जहाँ तपाईँले विश्वास गर्नुहुन्छ, भगवान त्यही नै हुनुहुन्छ। थोरै नै मन्दिरमा मात्रै हुनुहुन्छ भगवान त कणकणमा, अगाडि पछाडि सबैतिर हुनुहुन्छ। एक त भगवान साक्षी भावले भित्रै हुनुहुन्छ। भगवानले यही भन्दै हुनुहुन्छ, मूर्खहरूले यो बुझ्दैनन् र तिनीहरू म अविनाशी हो भन्ने कुरा पनि बुझ्दैनन्, कहिले बुझ्दैन, बुझाउन खोज्दा पनि तिनीहरू बुझ्दैनन्, तिनीहरू त्यो थाहा पनि हुँदैन, थाहा पनि पाउन चाहँदैनन् तिनीहरू भनेर भगवान भन्दै हुनुहुन्छ। र फेरि अगाडि भन्नुहुन्छ भगवान, हे अर्जुन, म भगवान भएका नाताले भूतकालमा घटेका, वर्तमान कालमा घटिरहेका र भविष्यमा घटित हुने सबै कुरा जान्दछु। म सबै जीवहरूलाई जान्दछु, तर मलाई कसैले पनि जान्न सक्दैन। भूत, भविष्य, वर्तमान तिनै कालमा भगवान हुनुहुन्छ। हामी हिजो थिएनौँ, आज छौँ, भोलि रहँदैनौँ, तर भगवान हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ। त्रिकालबधित सत्य भगवान। त्यसैले भगवानलाई कसैले जान्नै सक्दैन, जान्दै जान्दैन। भगवानले जीवहरूलाई जान्नुहुन्छ। हाम्रो पुरा अगाडि के के छ हाम्रो सबै भगवानलाई थाहा छ, तर नथाहा भएको भए अर्जुनलाई कसरी सम्झाउनुहुन्छ त? भीष्म पितामह को हुनुहुन्थ्यो, धृतराष्ट्रजी को हुनुहुन्थ्यो, तिमी को थियौ, म को थिएँ, सबै भगवानले भनिदिनु भएको छ त। त्यसैले मलाई चाहिँ कसैले पनि जान्न सक्दैनन् भनेर भगवानले भन्दै हुनुहुन्छ। र फेरि अगाडि भन्नुहुन्छ, हे भरतवंशी, हे शत्रु विजेता, सबै जीवहरू मोहित स्थितिमा जन्म लिन्छन् र इच्छा द्वेषबाट उत्पन्न द्वन्द्व पर अल्मलिन्छन्। सबै हे अर्जुन, यो संसारको मोहमा परेर जन्मिन्छन् सबै व्यक्तिहरू। यही मोह आसक्तिले गर्दा यही जन्म मरणको चक्करमा पर्नु परेको छ। मोहित स्थितिमा जन्म लिन्छन् र उनीहरूको आफ्नो जीवनकालमा द्वेष गर्छन्, हैन, द्वन्द्व गर्छन्, झगडा गर्छन्। यही द्वन्द्व र द्वेषमा फसेर फेरि अल्मलेर जीवन बिताउँछन्, यहीँ अल्मलिन्छन्। के गर्न आएको थाहै छैन, किन आएको म, मेरो जन्म किन भयो त्यो पनि थाहा छैन, म योभन्दा अगाडि के थिएँ त्यो पनि थाहा छैन, मैले यस्तो कर्म गरेँ भने के हुन्छ त्यो पनि थाहा छैन। यहीँ अल्मलिन्छन्, यही द्वेषमा अल्मलिन्छन्, यसैमा अल्मलिएर उनीहरूको जिन्दगी सकिन्छ। जसले पूर्वजन्ममा र यो जन्ममा पनि पुण्य कर्म गरेका छन् र जसका पापहरू पूर्ण रूपले निर्मूल भएका छन्, तिनीहरू नै मोहका द्वन्द्वबाट मुक्त हुन्छन् र दृढतापूर्वक मेरो सेवामा तत्पर रहन्छन्। भगवानका भक्त कस्तो हुन्छन् त सुन्नुहोस्। भगवानको भक्ति गर्ने व्यक्तिहरू मोहमा परेर जन्मेका हुँदैनन्। उनीहरूको अगाडिको जन्मको पनि नाश भइसकेको हुन्छ, यो जन्मको पाप पनि नाश भइसकेको हुन्छ। त्यस्ता व्यक्तिहरू मात्रै जस्तो कुलमा जन्मे पनि, जस्तो घरमा जन्मे पनि, जस्तो आमाको कोखबाट जन्मे पनि त्यो व्यक्ति भगवानको परम भक्त, परम लाडला भक्त भएर, प्रिय भक्त भएर जन्मिन्छ। किनकि पापले भगवानको अगाडि जानै दिँदैन। त्यो पाप कर्मले भगवानको सामिप्य त हुन्छ, तर भगवानसँग उसले प्रेम गर्न सक्दैन, भगवानको अगाडि जानै सक्दैन, भगवानमा उसको प्रेम लाग्दै लाग्दैन। कहाँ लाग्छ त? यत्रो सन्त महात्माहरूले बारम्बार चिच्याइ चिच्याइ भनिराख्नु भएको छ भगवानसँग प्रेम गर भनेर। हजारौँ लाखौँमा कोही एक छ बिरला जसलाई भगवानसँग प्रेम लाग्छ, नभए लाग्दैन। किनकि उसको पाप कर्मले, यहाँ भगवानले प्रष्ट रूपमा भनिदिनुभएको छ, उसका अघिल्ला जन्मका यो जन्मका पापले गर्दा उसलाई त्यहाँ जानै दिँदैन, भगवानको सामिप्य हुनै सक्दैन ऊ। र जसका पाप निर्मूल भइसकेका छन् त्यो मात्रै भगवानसँग प्रेम गर्छ। प्रेमको नाटक गर्न सक्ला, तर सच्चा प्रेम भगवानको लागि त्याग गर्न सक्ने, भगवानको लागि संसार छोड्न सक्ने कोही एक व्यक्ति हुन्छ जसलाई भगवानले अत्यन्त प्रेम गर्नुभएको छ। भगवानलाई प्रेम गर्न पनि भगवानले नै प्रेम गर्नुपर्छ, हामीले प्रेम गर्न सकिँदैन। त्यो पाप नष्ट नहुन्जेलसम्म उसको भगवानमा प्रेम लाग्दै लाग्दैन। कहाँ लाग्छ त? सबै थाहा छ तर लाग्दैन।
सब थाहा छ, तर ऊ जान सक्दैन यो पापको कारणले। फेरि भन्नुहुन्छ, बुढियाई र मृत्युबाट मुक्ति प्राप्त गर्न प्रयत्नशील रहने बुद्धिमान व्यक्तिहरू भक्तिपूर्वक मेरै शरणमा पर्छन्। दिव्य कर्मका विषयमा तिनीहरूलाई पुरा ज्ञान रहने हुँदा वास्तवमा तिनीहरू ब्रह्म नै हुन्। उनीहरूलाई डर लाग्छ, यो बुढियाई पनि आउँछ, मर्नु पनि पर्छ एक दिन, यो शरीर छुट्छ, त्यसैले यो संसारमा अल्मलिन हुँदैन, भगवानको सेवा गर्नुपर्छ र भगवानमा प्रेम लगाउनुपर्छ भन्ने उनीहरूलाई थाहा हुन्छ। त्यस्ता व्यक्तिहरू वास्तवमा तिनीहरू नै ब्रह्म हुन् भनेर भगवानले भन्दै हुनुहुन्छ। तिनीहरूलाई म सरह बनाइदिन्छु भनेर भगवानले भन्नुहुन्छ। र अगाडि भन्नुहुन्छ, जसले मलाई परमेश्वर मानेर भनेर चिनेको छ र मैलाई नै भौतिक सृष्टिको नियामक तत्त्व मानेको छ, जसले मलाई देवताहरूका नियन्त्रक तथा सबै यज्ञहरूका विधायक ठानेको छ, त्यस्तो एकाग्रचित्त भएको व्यक्तिले मृत्युकालमा मलाई भगवानलाई जान्न र बुझ्न सक्दछ। जसले म नै हो, मेरो यज्ञ पनि भगवान श्रीकृष्ण नै हो, मेरो तप पनि भगवान नै हो, मेरो यो सृष्टिको नियामक, यो सृष्टिको सञ्चालक श्रीकृष्ण भनेर जसले बुझेको छ नि, हो त्यस्तो एकाग्रचित्त भएको व्यक्ति मृत्युकालमा पनि मलाई बुझ्न, मृत्युकालमा मलाई भगवानलाई जान्न र बुझ्न सक्छ अरे। मृत्यु जति बेला मृत्यु हुने बेला छ त्यति बेलासम्म पनि उसले जान्यो भने त्यति बेला जान्छ। जस्तो भीष्म पितामहलाई पहिले त ज्ञान भएन, बुढेसकालमा अन्तिम अवस्थामा आएर भगवानको ज्ञात भयो र आफ्नो इच्छा मरणलाई उहाँले भगवानको दर्शन गरेर मात्रै आफ्नो शरीरलाई उहाँले त्याग्ने विचार गर्नुभयो। त्यति बेला आएर परम भक्तिको उजागर भयो उहाँको पनि। मृत्युकालसम्म भए पनि त्यस्तो व्यक्तिले चाहिँ यो संसारको रचयिता भगवान हो भनेर जसले बुझ्छ नि, जति बेला उसको आँखा खुल्छ त्यति बेला नै उसलाई भक्ति लाग्छ, नभए भक्ति लाग्दैन, नभए संसारमा नै अल्मलिएर बसिरहन्छ ऊ भनेर भगवानले भन्नुहुन्छ। र यसरी हामीले अध्याय 7 को यो परम ज्ञान यसरी यहाँ समाप्त हुन्छ। जति पनि मैले हजुरहरूलाई सुनाएँ, यसमा त धेरै व्याख्या छ, एक एक श्लोकको पछि म व्याख्या गर्नेछु। अहिले हजुरहरूलाई मैले सरसर्ती नेपाली भाषामा के के छ त प्रत्येक अध्यायमा भनेर मैले सुनाउने कोसिस गरेँ। जति पनि भगवानका गुणानुवाद गरेँ, मैले वर्णन गरेँ, वर्णन गर्न सकेँ मैले, मेरो बुद्धिले जति भ्यायो, भगवानले मलाई जति कृपा गर्नुभयो त्यति मैले भनेँ। र यी मेरा सारा वाणीहरू उनै प्रभु श्री हरिनारायणका चरणमा अर्पित गर्दै अध्याय 7 लाई यहाँ समापन गर्छु। जय जय श्री राधे।